पिरानी जाडो लाइरहेछ। ए आज मलाई उनीको घरबन्दी जजालको आइरा।
हे तिम्रो राजा बनेर आउँछु, हे तिम्रो हातलाई सिरानी बनाउँछु, जाडो लाइरहेछ आज मलाई उनीको पछ्यौरी।
नमस्कार आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, यति बेला नौरङ्गी संसार लाइभ दोहोरी घरको आँगनीलाई तपाई हाम्रै प्रिय दोहोरी कलाकार अस्मिता डल्लाकोटी र सानु केसीले बेजोडसित तताइरहेका छन्। उही सुमधुर भाका उनीको पछ्यौरीमा रमाइलो हाँसो अनि ठट्टा मजाकसँगै जमेको निकै प्रेमिल दोहोरीमा खास के कस्ता रमाइला अनि चोटिला कुराकानी साटासाट हुँदैछन् त। आउनुहोस् प्रिय दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै चर्चित कलाकारको साथ मनोरञ्जन गर्न यसै नौरङ्गी संसारको आगनीतर्फ। कलाकारको विशेष सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। अस्मिता डल्लाकोटी निकै जोसिलो पारामा सुरुवातमै यसरी चम्किँदै अब धेरै नतडपाउ भो मलाई नुवाकोटै जाने मन हो मलाई भनिदिएपछि औधी हुटुटी भो कठै सानु केसीलाई झनै पञ्चे बाजा जन्तीको लर्कोसँग कुस जान्छौ मसँग कि अर्कोसँग भन्दा नभन्दै बेसरी हाँस्दै अस्मिता फेरि पनि आफ्नो पालोमा म त तिमी भनेर आएको छैन क्या हो तिम्रो मन खाएको भनिदिएपछि यता सानु केसी बेसरी रमाउँदै गीत गाउने ठाउँ आएर भेटा हो मेरो निबे हुने भो केटा भो के मात्र भनेका थिए। अस्मिता के चुप बस्न सक्थिन् र मारिहालिन् निकै कडक जवाफ उसै गरी। हातमा आएको जान्छ कि उम्केर मनी तिम्रो बिग फ्यानै हुम्केर अस्मिताको यस्तो कुराले रमाए एक्कासी सानु केसी। मान्छे राम्री हेर्दा त सिधा हो मनी तिम्रो शब्दकै फिदा हो सानुको यस्तो तारिफले खुसी हुँदै अघि बढिन् अस्मिता। केसीको घर झलमल पार्नु छ एक दुईटाको मेघ पनि मार्नु छ अस्मिताको यस्तो कडक जवाफले बेसरी हौसिँदै सानु केसी फेरि पनि। डल्लाकोटी केसी थर बनेसी मरिमेट्छन् नुवाकोटे भनेसी के मात्र भनेका थिए बेसरी चम्किँदै अस्मिता दोहोरीमा। रहरै हो नुवाकोटे हुनी धादिङेनी कहाँ हो र चान्चुने भन्दै गर्दा सानु केसी झन् के तल पर्थे र उखुमै मारिहाले यसरी तुरुन्तै दोहोरीमा। यही धादिङे बसेछि नजरमा अब झिल्का बल्ने भो बजारमा भनिदिएपछि झन मज्जैले रमाइन् अस्मिता। नुवाकोटे र धादिङे एकता कोहीको हिम्मत छ भने छेक त भन्दा नभन्दै छपक्कै पारिहाले तुरुन्तै सानु केसीले। डल्लाकोटी परेसी भागमा हात नहाल बलेको आगोमा सानु केसीको यस्तो जवाफले साह्रै घत पर्यो अस्मितालाई झनै। हामीलाई छेक्न आएमा ढल्ने छन् सिंहदरबार जले झैँ जल्ने छन् भनिदिएपछि सारा दर्शकमा हाँसो भरियो। हाँस्दै हाँस्दै सानु केसी यसरी अघि बढ्दै नलाउनु है दायाँ र बायाँ आगो भन्दा बलियो यो माया भन्दै गर्दा फुरुङ्ग हुँदै अस्मिता। तिमी मेरो हुकुमको एक्का हो अब यो ज्यान त्यही ज्यानको ठेक्का हो भन्दै गर्दा ढुक्क हुँदै सानु केसी। तिम्रो राजा बनेर आउँछु तिम्रो हातलाई सिरानी बनाउँछु भन्दा भन्दैमा बेजोड रमाइलो भाकामा जमेको दोहोरी दर्शक श्रोताको हेर्ने चाहना रहँदा रहँदै दुवै कलाकारले दोहोरीमा बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ नौरङ्गी संसार लाइभ दोहोरी घर अनि तपाईँ हाम्रै प्रिय दोहोरी कलाकार अस्मिता डल्लाकोटी र सानु केसीप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भनी नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो प्रेमिल अनि ठट्टा मजाकको बसाइबाट ओझेल परेँ। हवस् त, नमस्ते, नमस्कार।